मेरा निरन्तर कविताहरू छन्, युट्युबमा मैले मिलाएर हालेको छु, युट्युबमा सुन्नुहुनेछ। फोटो मेरो युट्युबमा यो छ। नाम लेख्नुहोस् पहिले युट्युब च्यानल खोलेर सालाला कवि, SALAL सालाला KABI कवि लेखेर यो खालको फोटो आउँछ। अनि त्यो फोटोमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र दुई शब्द फेरि कविता लेखेको छु। लेखक छन्दलेख ज्ञानीको अपमानबाट लाग्ने फल। यो चाहिँ ज्ञानीको अपमान गर्नाले कुन फल लाग्छ त भन्ने विषयको कुरा छ। जसका घरदेखि त्यो रुँदै ज्ञानी कवि गयो, पुराणे होस् कि काज क्रिया सबै त्यो निष्फलै भयो। बाबुआमा मरे क्रिया 12 13 होस् तर ज्ञानीको अपमानीमा नर्क जान्छन् सरासर। निष्फल भयो दाह संस्कारै पिण्डदान सब निष्फल। जे गरिन्छ जे जति कर्म लाग्दैनन् केही पनि फल। दशौं दिनसम्मका कर्म बेकारै ती पनि भए, ज्ञानी विद्वान कवि लेखक जुन घरदेखि रुँदै गए। लेखक ज्ञानी कविमाथि सम्मान सत्कारका कुरा, हेला र अपमानीमा हुँदैन केही पनि पुरा। अपमान ज्ञानीको गर्दा अप्ठ्यारो हुन्छ के सयो, नगर्नु गर्नु नगर्नु एकै हो, नगर्दै बरु बेस हो। सत्कार सम्मान यहाँ हुन्छन्, इज्जतका यहाँ कुरा छन्, दशौं दिन तकका काम निष्फल वेदी विसर्जन। सुनकै हो सालो दान सारा त्यो निष्फलै भयो, ज्ञानी विद्वान कवि लेखक जुन घरदेखि रुँदै गयो। घटाबाट दिए होलान् 10 दिन सूची तल जल, ज्ञानीको अपमानीमा लाग्दैन केही पनि फल। 9 दिन त्रिकाठीमा राखी पानी बत्ती र फुल पनि, ज्ञानीको अपमानीमा व्यर्थ हुन्छन् सबै तिनी। लेखक ज्ञानी लेखक कवि विद्वान मन दुखाएर जहाँ गयो, उत्तम षोडशी औ मध्यम मलिन सब निष्फलै भयो। 11औं दिनका कर्म सारा निष्फल भए पुरा, सपिण्डी निष्फलै भइगयो घटश्राद्ध त के कुरा। पार्थेय श्राद्ध त्यहाँ हुन्छन् अस्थि सञ्चय श्राद्ध भो, सम्मान भएन ज्ञानीको झन्झट र दुःख मात्र हो। होमादि निष्फलै भइगयो गाईदानका कुरा रहे, सत्यादानहरू सारा व्यर्थ हुन् निष्फलै भए। ज्ञानीको अपमानीमा हुँदैन कर्म केही पुरा, भूमिदान निष्फलै भइगयो पददानका त के कुरा। ज्ञानीको अपमानीमा लाग्दै लाग्दैन केही फल, सेतो बाँधेर खाएको एक चाकी सब निष्फल। जान्नु पर्दछ पाठाले ज्ञानी सम्मानका कुरा, पुराण सारा भए निष्फल गरुड पुराण त के कुरा। लेखककै साथमा हुन्छन् नारायण 14 लोकधनी, छन्द उलयमा लेखे त्यहाँभन्दा माथि को छ नि। छन्द उलयका ज्ञानी जहाँ लेखक अपमान भए, तीर्थव्रतहरू त्यसका सबै निष्फलमै भए। ज्ञानी विद्वान कवि लेखक देखेर मान्नु केही डर, समर्थन गर्नु बोलीको उनै हुन् प्रभु ईश्वर। छन्दमा लेख्छ जो ज्ञानी देवता रूप माननु, अलग हुन् श्रीमती आमा जहाँसुकै नगुसारनु। बनावट रूप एकै हो खालै छ त्यहाँ पनि तर, बनावट रूप एकै हो प्वालै छ त्यहाँ पनि तर, अलग हुन् श्रीमती आमा ज्ञानीले यो विचार गर। धर्म कर्म जति आफ्ना निष्फल हुन्छन् सबै तिनी, गया श्राद्ध गरोस् त्यसले कुम्भ मेलै भरे पनि। ज्ञानी विद्वान कवि लेखक विरोधले हुन्न केही फल, साधु सन्त महन्तै होस् लाग्दैन सन्यासी बल निष्फल। छन्द उलयमा लेखे ती हुन्छन् ज्ञानका धनी, समर्थन नगरे निष्फल तपस्वीको तपाई पनि। अश्वमेध यज्ञ गर्नेछन् वाजपेयीहरू भए, सम्मान पुगेन ज्ञानीको सब उल्टा विपरीत गए। निरन्तर कविता सुन्दै गर्नुहोला।